नमस्कार दर्शकहरू, कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। हामी यो कार्यक्रममा समसामयिक तथा जनसरोकारका विषयहरूमा सम्बन्धित क्षेत्रका व्यक्तिहरूसँग छलफल गर्दै आइरहेका छौँ। मुलुक यति बेला स्थानीय तहको निर्वाचनको सङ्घारमा उभिएको छ। राजनैतिक दलहरू, नेताहरू र उम्मेद्वारहरू निर्वाचनको प्रचार प्रसारमा केन्द्रित भइरहेका छन्। हामी पनि आज यही स्थानीय तहको निर्वाचनको विषयलाई लिएर एकजना उम्मेद्वारसँग, अतिथिसँग आजको यो कार्यक्रममा उपस्थित भएका छौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेको तर्फबाट बुटवल उपमहानगरपालिकाको नगर प्रमुखको उम्मेद्वार बाबुराम भट्टराई। लागौँ उहाँसँगको कुराकानीतर्फ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
निर्वाचनमा केन्द्रित हुनुहुन्छ, कतिको व्यस्त हुनुहुन्छ तपाईँ?
पुरै व्यस्त, बिहानदेखि बेलुकीसम्म चाहिँ अब यो समय नै छैन भनौँ।
हजुर, बाबुराम भट्टराई को हो? आम मतदातालाई, हाम्रा टेलिभिजनका दर्शकहरूलाई चिनाउनु पर्दाखेरि कसरी चिनाउनुहुन्छ यहाँले?
बाबुराम भट्टराई भनेको नेकपा एमालेको एउटा इमान्दार कार्यकर्ता अथवा नेकपा एमालेको सिपाही हो भन्दा पनि हुन्छ। र यो बाबुराम भट्टराई भनेको बुटवलमा 30 सालदेखि बसेको, आज यो बसेको अब 40-45 वर्षदेखि बसेको मान्छे हो। र बुटवल कस्तो थियो र अहिले के भयो भन्ने कुरा पनि बुझेको मान्छे हो। र सुरुदेखि अहिलेसम्म नेकपा एमाले जतिखेर नेकपा मात्रै थियो त्यतिखेरदेखि यो मैले पार्टी जान्दछु। र त्यतिखेर पार्टी फुटेर एउटा मुक्ति मोर्चा समूह बन्यो। हामी त्यो मेरो दाई मुक्ति मोर्चा समूहमा भएको भएर म पनि त्यतैतिर हामी संलग्न भइयो, तिनी नेताहरूसित हामी नजिक भइयो। त्यही मुक्ति मोर्चा समूह पूर्वतिरको पार्टीहरूसित मिलेर पछि नेकपा माले भयो। त्यो जहिलेदेखि माले भयो त्यहिलेदेखि त्यो पार्टीमा म सङ्गठितै भएर काम गरिराखेको छु। अब यो म सङ्गठित चाहिँ नि लगभग 36 सालदेखि म सङ्गठित छु। तर पार्टीमा मैले अब म 13 वर्षको उमेर हुँदादेखि नै पार्टीका नेताहरूसित आउने जाने चल्ने भएको भएर मेरो दाइ चाहिँ त्यतिखेर भूमिगत हुनुहुन्थ्यो। त्यो भूमिगत भएको कारणले नेताहरू हाम्रो घरमा धेरै आउने, अनि त्यो आउँदाखेरिमा उहाँहरूसित मेरो सङ्गत भयो। जीवराज आश्रित, देवेन्द्र घिमिरे, वामदेव गौतम, मदनाथ प्रसिद्ध लगायत। त्यसले गर्दाखेरिमा म पार्टीप्रति पनि प्रतिबद्ध हुँदै गएँ र सङ्गठित पनि हुँदै गएँ र पार्टीले लाएर अराएको काम गर्दै गएँ। त्यसैले गर्दाखेरिमा जहिलेदेखि मलाई पार्टीले जुन जुन जिम्मेवारी दिएको छ त्यो पुरा गर्दै गर्दै आइराखेको व्यक्ति हुँ। र त्यसैले गर्दाखेरि अहिले यो चुनावको दौरानमा त को होस् भनेर भन्दाखेरिमा म चाहिँ नि अब त्यो एउटा पार्टीको सिपाही नै मात्रै हुँ भन्ने भन्न चाहन्छु मैले।
निर्वाचनमा होमिँदै गर्दाखेरि मतदाताहरूले तपाईँलाई किन मत दिने?
मलाई मत दिने किन भन्दाखेरि नेकपा एमालेलाई मत दिने हो मलाई भन्दा पनि, र नेकपा एमाले विश्वास गरेर एउटा उम्मेदवार मलाई दिएको छ र पार्टीले पनि मलाई विश्वास गरेर यसले एउटा राम्रोसँग संस्था चलाउन सक्छ, उपमहानगरपालिकालाई एउटा उत्कृष्ट रूपमा चलाउन सक्छ भनेर विश्वास गरेर दिएको छ। त्यही विश्वासका साथ साथी यो मान्छे यहाँका जनताले पनि मतदाताले पनि मलाई मत दिनुहुन्छ जस्तो लाग्छ। किन भन्दाखेरि जहिलेदेखि म यो बुटवलमा बसेको छु, बुटवलको विकास निर्माणमा म पनि एउटा एक किसिमले सहभागी छु र पार्टीका प्रत्येक गतिविधिमा म सहभागी छु र विकास निर्माण भनेको के हो भन्ने कुरा मलाई थाहा छ। र जुन जुन ठाउँमा मैले नेतृत्व गरेको छु त्यो त्यो ठाउँमा मैले उत्कृष्ट काम गरेको छु। कुनै पनि ठाउँमा मैले नराम्रो काम गरेको छैन। र अर्को कुरा के छ भन्दाखेरि राजनीतिलाई सधैँ सँगै व्यवसाय आर्थिक पाटोसित पनि जोडेर लानुपर्छ भन्ने व्यक्ति हुँ म। त्यसैले गर्दाखेरिमा पनि अब अहिलेको राजनीति झोला बोकेर ओठमुख सुकाएर हिँडेर हुने राजनीति छैन। पहिला त्यो परिस्थिति थियो, तर अहिले चाहिँ के छ भन्दाखेरि आर्थिक स्थिति पनि बलियो भयो भने मान्छेले राजनीति राम्ररी गर्न सक्छ। त्यसैले अब आउने पुस्तालाई पनि एउटा व्यावसायिक रूपमा अगाडि बढाउनु पर्छ र व्यावसायिक पनि अलिकति मसित नलेज भएको कारणले, यही कारणले गर्दाखेरिमा र एउटा परिवर्तनकारी एउटा व्यक्तिको रूपमा मलाई चाहिँ मतदाताहरूले मत दिनुहुन्छ भन्ने लाग्छ मलाई।
यहाँ उम्मेदवार बनिरहँदाखेरि यहाँ भोलि निर्वाचित हुनुहोला या नहुनुहोला, निर्वाचित हुनुभयो भने मैले बुटोललाई यो बनाउँछु, पर्यटनको क्षेत्रमा मैले यो गर्छु, शिक्षाको क्षेत्रमा मैले यो गर्छु, स्वास्थ्यको क्षेत्रमा मैले यो गर्छु भन्ने त्यस्ता केही सपना, केही योजना त छन् होला नि त यहाँसँग?
हामीसित योजना छन्, योजना त हाम्रो लामै छ, हामीले प्रतिबद्धता पत्र पनि जारी गरिसकेका छौँ, यहाँहरूले हेर्नुभयो होला। त्यसमा चाहिँ अब त्यो सबै विश्लेषण गर्दाखेरि धेरै लामो होला। अब मैले अहिले के भन्न चाहन्छु भने बुटोल भनेको हिजो हाम्रा बाबुआमाले नुन बोक्ने ठाउँ, यो चाहिँ पहिलेदेखिको व्यापारिक केन्द्र हो। व्यापारिक केन्द्रका साथसाथै यहाँ उद्योग व्यवसाय पनि फस्टायो। त्यसैले गर्दाखेरिमा यो बुटोल नेपालको मध्यबिन्दुमा पर्छ र यो बुटोलमा हामीले चाहिँ नि आर्थिक केन्द्र बनाउने हो यसलाई। त्यही आर्थिक केन्द्रलाई आर्थिक राजधानीको रूपमा हामीले यसलाई विकास गर्नुपर्छ। आर्थिक राजधानी भन्ने बित्तिकै त्यसै पैसा बर्सिने त होइन, त्यसको लागि उद्योग चल्न पर्यो, व्यवसाय चल्न पर्यो। यहाँ त्यो उद्योग व्यवसायका साथमा स्कुल राम्रा हुनु पर्यो, शिक्षाको कुरा, शिक्षा गुणस्तरीय शिक्षा हुनु पर्यो, अनि गुणस्तरीय स्वास्थ्य सेवा हुनु पर्यो, अनि त्यसपछि आएर पर्यटकीय रूपमा पनि हामी राम्रो हुनु पर्यो। पर्यटकहरू आएपछि आर्थिक रूपमा बढी हुन्छ र यिनी यिनी कुराहरू। र अर्को कुरा चाहिँ हाम्रो अब मोतीपुर सेमलारतिर अझै पनि कृषि गर्ने ठाउँ छ, त्यसलाई हामीले वैज्ञानिक कृषिकरण गर्नु पर्यो। र अहिले चाहिँ नि हामीले कम्तीमा पनि हाम्रो बुटोलको एउटा गौरव भनौँ, अब मणिमुकुन्द सेनको कुरा गर्नुहोस्। मणिमुकुन्द सेनले जतिखेर यहाँ राज्य शीतकालीन दरबार बनाएर पाल्पा दरबार यहाँ चाहिँ शीतकालीन दरबार बनाएर बस्नुभएको थियो। उहाँले शासन गर्दाखेरिमा इन्डिया, अहिले हालको इन्डियाको कश्मीरदेखि लिएर काशीसम्म यो फैलिएको रहेछ हाम्रो यो देश। तर पछि उहाँ गइसकेपछि यो टुक्रा टुक्रा भयो, हाम्रो नेपाल सानो भयो पछि पछि आएर। त्यसैले गर्दा त्यस्तो व्यक्तिले शासन गरेको ठाउँको यो राजधानी पनि हो। त्यो हामीले चाहिँ नि प्रचार प्रसार त्यति राम्ररी गर्न सकेका छैन। अब हामी गर्ने प्रक्रियामै छौँ। त्यस्तै चाहिँ नि अब विश्वविजेता ब्रिटिस बुटोलमा आएर हारेको छ, उजिर सिंहको नेतृत्वमा बुटोलमा आएर हारेको छ। त्यो ठाउँ बुटोलमा छ। हामीले चाहिँ नि सबै देशमा चाहिँ नि ब्रिटिस हारेको ठाउँ हेर्न आउनुहोस् भनेर हामीले एउटा प्रचार गर्न सक्यो भने पनि हाम्रो एउटा चाहिँ नि अब त्यहाँ चाहिँ अब सङ्ग्रहालयहरू पनि बन्दैछ। त्यो गढी टोलमा एउटा त्यो धेरै अब अहिले पूर्वाधारहरू पनि तयार हुँदैछन् होइन, कति तयार पनि भइसकेको छ। त्यसैले यसलाई पनि हामीले एउटा प्रचार गर्नुपर्ने छ। र अर्को एउटा कुरा के छ भने तपाईँको स्वामीनारायणको मन्दिर, स्वामीनारायण त्यतिखेर चाहिँ नि उहाँ मुक्तिनाथ जाँदाखेरिमा उहाँ चाहिँ नि यहाँ आएर फुलबारीमा बस्नुभएको रहेछ 5-6 महिना। त्यो स्वामीनारायणको अहिले मन्दिर तपाईँको अमेरिकामा पनि छ, विश्वका 117 देशमा छ भन्ने सुने मैले स्वामीनारायणको मन्दिर अहिले। त्यस्तो ठाउँको जसलाई भगवान् मानेका छन् त्यो व्यक्ति आएर यहाँ बसेको, उनीहरूले स्वामीनारायणको एउटा मन्दिर पनि बनाइदिए यहाँ। त्यो हामीले प्रचार गर्न सक्ने नि त स्वामीनारायणका भक्त मात्रै आयो भने पनि हाम्रो पर्यटकीय स्तर चल्ने स्थिति छ। र त्यसले गर्दाखेरि अब प्राइभेट पब्लिक पार्टनरसिप अनुसार अथवा हाम्रो प्राइभेटमा चाहिँ दुई दुईवटा केबुल कार बन्दैछ, त्यसले पनि अब चाहिँ नि पर्यटकीय स्थिति राम्रो हुन जान्छ। त्यसपछि चाहिँ नि यहाँ गतिविधिहरू बढ्छन्। र अर्को कुरा के छ भन्दाखेरि तपाईँको अब भोलि बिहान हाम्रो अन्तर्राष्ट्रिय विमानस्थल अब चल्न सुरु भयो। अब यहीँबाट अब काठमाडौँ गएर अन्तर्राष्ट्रियमा जानुपर्ने जाने मान्छे त अब त बुटोल आएर बसेर अर्का दिन प्लेन चढ्नलाई भैरवा जाने भयो नि। त्यसैले गर्दाखेरि त्यहाँको गतिविधि बढ्ने भयो। अब भोलि बिहान विदेशबाट आउने मान्छे भैरवा उत्रिने भयो, गुल्मी अर्घाँची पाल्पा स्याङ्जा पोखरा जाने मान्छे यहाँ आएर घर जाने सामान बुटोल किनेर लैजान्छ। त्यो वातावरण हामीले बनाउनुपर्छ। त्यसैले गर्दाखेरिमा यी योजनाहरू हामीले अगाडि बढाउनुपर्छ भन्ने लाग्छ र बढाउने पनि हो। र अर्को कुरा के छ भने यो अहिले धेरै युवाहरू चाहिँ नि वैदेशिक रोजगारमा गएको, युवा जति बाहिर पलायन हुने, अब यहाँ चाहिँ वृद्धले मात्रै केही काम गर्दैन, अर्को रेमिटेन्सले मात्रै देश कहिले पनि कहीँ धानिँदैन। त्यसैले चाहिँ नि ती युवालाई आकर्षित गरेर हामीले चाहिँ नि यहाँ वैज्ञानिक कृषिमा रूपान्तरण गर्न सक्नु पर्यो, उद्योग व्यवसाय गर्नलाई उहाँहरूलाई प्रोत्साहन गर्नु पर्यो, उहाँहरू आएको बेलामा उहाँहरूलाई तालिम दिनु पर्यो, जान भनेर ठिक्क परेका युवाहरूलाई यहीँ तालिम दिएर रोजगारमुखी बनाउनु पर्यो अनि रोजगारी बढाउनु पर्यो। अनि यहाँ उद्योग व्यवसाय जस्तो कि अब मोतीपुर औद्योगिक क्षेत्र छ, अब त्यहाँ उद्योगहरू स्थापना होलान्, स्थापना हुने बित्तिकै यहाँ धेरैजनाले रोजगार पाउनेछन्। त्यसैले गर्दाखेरि यी कामहरू चाहिँ नि हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। अर्को सौभाग्य हाम्रो लागि के छ भन्दाखेरि अब 1 लाख वर्षभन्दा पुरानो रामापिथेकसको हाम्रो मानव सभ्यताको सुरुवातै यहीँबाट भएको छ। यो पनि एउटा चाहिँ नि अब हामीले प्रचार प्रसार गर्न सक्ने हो भने। अर्को कुरा गौतम बुद्धको मावली जाँदाखेरि अब गौतम बुद्ध खेलेको बुद्ध बलि भनेर हामीले चाहिँ अब एउटा प्रचार गर्न भएको चिजको पनि हामीले प्रचार गर्न सकेका छैन। यी कुराहरू पनि हामीले चाहिँ अलिकति बढी प्रचार प्रसार गर्नुपर्छ। र जुन कामहरू अहिले भए, जुन कामहरू पुरा भएका छैनन् ती पुरा नभएका कामहरूलाई पुरा गर्नु पर्यो र जुन राम्रा काम छन् तिनलाई कन्टिन्युटी दिनु पर्यो हामीले। अनि त्यसपछि चाहिँ जुन जुन काम चाहिँ अब गर्न पर्ने छ ती काम चाहिँ हामी गर्दै जानु पर्यो। त्यसपछि चाहिँ जसरी पनि हामीले गराउने के भन्दा समृद्ध बुटवल बनाउने हो। समृद्ध बुटवल र सुखी जनता भनेर जुन नारा आएको छ त्यो त्यसैलाई बेस मानेर यसलाई चाहिँ एउटा आर्थिक केन्द्रको रूपमा हामीले अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। अब चाहिँ हाम्रो त प्रतिबद्धता पत्रमा त धेरै छन् कुराहरू छन्, तर यो छोटो समयमा सबै कुरा भन्न नसकिएला। र एउटा कुरा मैले यहाँलाई भन्न सक्छु, हाम्रो यो चौपाया गाई वस्तुहरू जुन बाटोमा हिँडेको छ त्यो चाहिँ नि हामीले 6 महिनाभित्रमा व्यवस्थापन गर्न सक्छौँ र सडक मानव चाहिँ नि एउटा पनि नराख्ने गरी हामीले व्यवस्था गर्छौँ। र भोलि बिहान स्कुल सञ्चालन गर्दाखेरिमा अहिले उत्कृष्ट उत्कृष्ट भएका जुन स्कुलहरू छन् त्यही क्वालिटीमा अरू स्कुलहरूलाई पनि हामीले पुर्याउनेछौँ। र जुन स्कुलमा विद्यार्थी एकदमै कम छन् तिनलाई मर्ज गरेर अर्कोमा राखेर र एकदम क्वालिटीको शिक्षा दिने गरी बुटवलको शिक्षा भन्ने एउटा हामीले दिने। अर्को कुरा प्राइभेटमा खोलेकालाई पनि हामीले चाहिँ प्रोत्साहन गर्ने, कसैले प्राइभेट खोल्छ भने। अनि स्वास्थ्यको शिक्षामा हामीले बुटवलमा गइसकेपछि अब 1200 बेडको अस्पताल बन्दैछ, त्यो त हाम्रो नेकपा एमालेको सरकार बन्दाखेरिमा बजेट छुट्याएर त्यसपछि चाहिँ नक्सा पास गरेर सबै टुङ्ग्याइसकेपछि टेन्डर गर्ने स्थितिमा सरकार ढल्यो, प्रदेश सरकार। त्यसपछि चाहिँ नि अब अहिले टेन्डर भयो, तपाईँले देख्नुभयो अहिले नयाँ सरकारको चाहिँ नि चर्तीकला, उहाँहरूले चाहिँ त्यही टेन्डरबाट कसैले हाल्न नमिल्ने गरी गरेर उहाँहरूले 1-1.5 अरब रुपियाँ तह पार्ने छाँट गर्नुभएको रहेछ। अब त्यो चाहिँ नि अब त्यो सिओले थाम्न सकेनन् अनि उनीहरूले राजीनामा दिनुपर्ने स्थिति आयो। त्यसले गर्दाखेरिमा के छ भने यी त उनीहरूले त अब त फेरि टेन्डर नगरिकन त उपाय छैन, किनभने नेकपा एमालेकोमा एकपल्ट निर्णय भइसकेको चाहिँ त उनीहरूले हटाउन सक्दैनन्। त्यो पनि हाम्रो एउटा गौरवको, त्यो त घर बन्नलाई टाइम लाग्ला, लाग्यो भने पनि भोलि बिहान इतिहास त हो। अब राम्रो स्वास्थ्यको स्थितिले सरकारीमा पनि राम्रो हुनेछ र प्राइभेटमा पनि अब तपाईँको सबै स्वास्थ्य क्षेत्रका साथीहरूलाई चाहिँ नि एउटा क्वालिटीका अस्पतालहरू खोल्नुहोस् र सेवाहरू दिनुहोस् भनेर हामीले प्रोत्साहन दिन सकिन्छ।
यहाँले सुरुमा पनि भन्नुभयो अब झोला बोकेर मात्रै राजनीति हुँदैन, राजनीति गर्न सकिँदैन, अहिलेको पुस्ताले चाहिँ पत्याउँदैनन् त्यस्तो नेताहरूलाई, त्यस्तो नेतृत्वलाई पत्याउँदैनन्। विदेश रहेका युवाहरूलाई स्वदेशमै रोजगारी दिलाउनको लागि, उनीहरूलाई स्वरोजगार बनाउनको लागि सम्भव छ यहाँले देख्नुहुन्छ?
सम्भव छ, मान्छेले गरेर हुने कुरा हो। अब सबै 100% भन्दा भन्दै त नहोला, तर सम्भव असम्भव के छ? अरू सानो सानो देशले चाहिँ नि के चाहिँ आज स्विजरल्यान्ड कहाँ कहाँ पुगेको छ, उसको जनसङ्ख्या के हाम्रो बराबर त हो नि। तर किन एउटा चाहिँ नि नेतृत्व सही हुनु पर्यो। नेतृत्व सही भएर राम्ररी काम गर्यो भने नहुने भन्ने कुरा केही छैन। हुन त एउटा नगरपालिकाले सबै देशै परिवर्तन गर्ने कुरा त होइन, र पनि आफ्नो ठाउँमा केही त राम्रो गर्न सकिन्छ नि त। र मुख्य कुरा के हो भन्दाखेरिमा यहाँ ढिलासुस्ती नगरिकन एउटा पारदर्शी हिसाबले सुशासन चलाउने कुरामा हामी प्रतिबद्ध भएर लाग्छौँ। त्यसले गर्दाखेरिमा धेरै कुरामा हामी सफल भइन्छ भन्ने लाग्छ।
अहिलेको पुस्ताले राजनीतिप्रति विश्वास गर्दैन भनेका कुराहरू, नेताहरूले भनेको कुरालाई चाहिँ विश्वास गर्दैन, यो चुनावको लागि ल्याउने मसला मात्रै हो भनेर बुझ्छ। यहाँले भनेका कुरालाई कसरी आधार मान्ने, कसरी विश्वास गर्ने?
अब यो नयाँ पुस्तामा यो समस्या छ होइन, किन भन्दाखेरि
नयाँ पुस्तामा समस्या छ या राजनीतिमा छ?
अहिले दुई तिनवटा कुरा। अब यो सबै देश हाँक्ने भनेको राजनीतिले हो। देश जहिले पनि अस्थिर भयो, कहिले पनि सरकार 9 महिनाभन्दा बढी टिकेनन्। नेकपाको सरकार मात्रै अब 5 वर्ष चल्छ कि भन्ने हामीलाई आशा थियो, त्यही पनि बिचमा तपाईँले देख्नुभयो विविध परिस्थिति आयो। त्यसैले गर्दाखेरि के भन्दाखेरि अब यसमा चाहिँ विविध खालका गतिविधिहरू भए, त्यसमा धेरै भ्रष्टाचारहरू पनि भए र कुनै काम गति लिन सकेन राज्यले। त्यसैले गर्दाखेरिमा उनीहरूले जहिले पनि सरकार धान्नेमा, त अहिलेकै हेर्नुहोस् न परमदेशी सरकार, उहाँहरूले चाहिँ नि त्यो सरकार कसरी धान्नेमा मात्रै छ उहाँहरूको, कसरी प्रचण्डको चित्त बुझाउने, कसरी माधव नेपालको चित्त बुझाउने, कसरी उपेन्द्र यादवको चित्त बुझाउने, त्यतिमा छ। त्यसले गर्दाखेरि के भन्दाखेरि कुनै काम अगाडि बढ्नै सकेन।
न विकास निर्माणका काम बढ्न सके, न एउटा भिजन भयो। कम्तीमा चाहिँ नि खड्कवालीको प्रधानमन्त्रीको कालमा धेरै युवाहरूलाई आकर्षित गर्ने खालका कार्यक्रमहरू आएथे। अब दुर्भाग्यवश पुरा चल्न सकेन, त्यो आफ्नो ठाउँमा छ। त्यसले गर्दाखेरि के भन्छ, केन्द्रमा हुने गतिविधिले यहाँ पनि हान्छ। त्यसैले गर्दाखेरि यहाँ युवाहरूलाई अहिले चाहिँ नि राजनीतिप्रति अलिकति वितृष्णा भयो। र अर्को एउटा मैले देखेको के भन्दाखेरि हाम्रो समाज चाहिँ अलिकति भ्रष्टीकरण भयो र समाजले एउटा नैतिक शिक्षा पनि दिन सकेन। नयाँ पुस्तामा पनि अलिकति नैतिक शिक्षाको कमी हो कि जस्तो पनि लागिरहेछ। र त्यसले गर्दाखेरिमा अर्को कुरा एउटा चाहिँ नि सँगै गरिसकेको मान्छेहरूलाई हामीले रोजगार दिने गरी व्यावसायिक पनि गर्ने, यता समाजसेवा पनि गर्ने गरी हामी चाहिँ अगाडि बढ्नुपर्छ। त्यो खालले युवाहरूलाई हामीले आकर्षित गर्नुपर्छ जस्तो लाग्छ। त्यही भएर म पहिलेदेखि भन्नु, म हुन त म सुरुमा मैले जुन व्यवसाय सुरु गरेँ नि, म त पार्टीसित सँगै पार्टनरसिपमा गर्न भनेर सुरु गरेको व्यवसाय हो नि। मदनाथ प्रसिद्ध जेल फोडेर हाम्रो विष्णु पौडेल मदनाथ प्रसिद्धहरू सँगै जेल फोडेर निक्लिनु भयो नि 37 सालमा। हाम्रो यहाँ कालिकानगरमा घर थियो, यो अहिले होराइजन भएको ठाउँमा, होराइजन स्कुलतिर हाम्रो फुपाजुको होलतिरपट्टि हाम्रो घर थियो। त्यही घरमा उहाँहरू जेल फोडेर आएर आउनुभयो। आइसकेपछि त्यहाँ चाहिँ एउटा योजना बन्यो। त्यतिखेर योजना बनाउँदाखेरिमा तपाईँको अहिले वामदेव यहीँ हुनुहुन्छ, अर्को पार्टीतिर लाग्नुभयो, जीवराज आश्रित अनि देवेन्द्र घिमिरे यहीँ हुनुहुन्छ, अब मदनाथ प्रसिद्ध बसेर उहाँहरूले के गर्नु भने अब पार्टीलाई अलिकति चाहिँ नि पैसा सङ्कलन, अब सधैँ पैसा अन्त मागेर कार्यकर्तासित पैसा उठाएर मात्रै पार्टी चल्दैन, त्यस भएकाले पार्टीलाई पनि अलिकति चाहिँ नि व्यावसायिक रूपमा लानुपर्छ भनेर मेरो दोकान चाहिँ नि 50% पार्टीको गराउने, अनि त्यसपछि एउटा आयुर्वेदिक औषधि कम्पनी खोल्ने, त्यो पार्टीको हुने र त्यसमा चाहिँ नि म्यानेजमेन्ट मैले हेर्ने र त्यसको पैसाको व्यवस्थापन सबै चाहिँ नि पार्टीले गर्ने भनेर हामीले, किनभने मदनाथ प्रसिद्ध त हाम्रो ऊ हुनुहुन्थ्यो नि के अरे यो वेदाचार्य, अनि उहाँ वेदाचार्य उहाँलाई सबै थाहा थियो यो, त्यसैले गर्दाखेरि उहाँले गर्ने भन्नुभयो। तर दुर्भाग्य के भइदियो भन्दाखेरिमा उहाँहरू हाम्रो घरबाट गएको तेस्रो दिनमा उहाँहरू 4-5 दिनपछि आउने कुरा थियो, तेस्रो दिनमा फेरि गिरफ्तार हुनुभयो। गिरफ्तार भइसकेपछि यो चाहिँ अब किनभने अब आयुर्वेदिक कम्पनी राख्ने त पुरै सिद्धियो। अनि त्यसपछि औषधि हाम्रो मेरो फर्ममा पनि त्यसरी पार्टीको पार्टनरसिप भएन। नै पनि मेरो सुरुवात चाहिँ नि हामी अलि त्यतिखेर पार्टीप्रति बढी प्रतिबद्ध थियौँ, त्यसैले गर्दाखेरि पार्टीकै हिसाबले हामीले खोलेको मेरो दोकान पनि। त्यही भएर मलाई बढी पार्टीभित्र चिन्दाखेरिमा पुराना नेताहरूले सबैले I medical भनेर चिन्नुहुन्छ कि, किनभने मेरो त्यो सेल्टर थियो, अनि आउने बस्ने खाने अनि मैले स्वास्थ्य सम्बन्धी सबै गरिदिने रातिमा। अब त्यसले गर्दाखेरिमा यो एउटा व्यवसायसित पनि जोडियो भने के हुँदो रहेछ भन्दाखेरिमा अब सबै अरूसित दाँत देखाउँदै हिँड्न परेन नि त व्यावसायिक रूपमा। होइन, म अब एउटा व्यवसाय गर्ने झोला बोकेर हिँड्ने, अब कस कहाँ नारायण पूजा छ, कस कहाँ श्राद्ध छ, त्यहाँ कस कहाँ मरिया छ भन्दै दौड्दै हिँडेर राजनीति त हुँदैन नि त। अहिले एउटा व्यवसाय गरेर अलिकति चाहिँ स्थापित भएर गर्नु पऱ्यो नि राजनीति त।
आफूले गर्ने अनि युवाहरूलाई पनि त्यही बाटोमा डोर्याउने।
युवाहरूलाई आकर्षित डोर्याउने, यसो राजनीति भनेको यसरी गर्ने हो भनेर भन्ने हो जस्तो लाग्छ मलाई।
यहाँले सम्भावना देख्नुहुन्छ यो क्षेत्रमा, जस्तो यो क्षेत्रमा सम्भावना छ, यो क्षेत्रको उद्यम चल्न सक्छ भन्ने त्यस्तो केही छ?
अब उद्यमको हिसाबले त औद्योगिक क्षेत्रमा हाम्रो जे पनि चल्छ र मुख्य कुरा अहिले सबैभन्दा उद्योग व्यवसायहरूलाई अलिकति सरकारी जुन दुःख छ नि दर्ता गर्नेदेखि लिएर सम्पूर्ण गतिविधि पुर्याउनलाई त्यसलाई सहजीकरण गरिदिनुपर्छ। अब यो नगरपालिकाले कति गर्न सक्छ, हामीले गर्ने जति त हामीले सहजीकरण गरिदिन्छ सबै। अब केन्द्रको लागि हामीले पनि दबाब दिनुपर्छ। र जुन ठाउँमा अब अहिले औद्योगिक क्षेत्र बन्दैछ मोतीपुरमा, त्यहाँको हिसाबले त तपाईँको एकदमै अब तपाईँको 1-1 हजार बिघा छ नि त, 800 समथिङ बिघा, त्यति बिघामा त ठुलो औद्योगिक क्षेत्र बन्छ। यो त अलिकति अझै ढिलो नगरे हुँदो भन्ने लाग्छ मलाई। त्यसले गर्दाखेरि बुटवलको आर्थिक गतिविधिमा अझै परिवर्तन एकदम हुन्छ। र यो चाहिँ नि अब जुन केबुल कारहरू बन्दैछन् यो कारणले पनि। अनि अर्को कुरा के छ भने हामीले बुटवल भनेर ठ्याक्क अहिलेको उपमहानगरपालिकाको एरिया मात्रै हामीले हेर्न हुँदैन।
त्यही पनि अमरपथलाई मात्रै बुझिन्छ अझ बढी हेर्दा।
त्यसले गर्दाखेरिमा हामीले के विचार गरेको भन्दाखेरि अब तपाईँको जस्तो चाहिँ अब एउटा खाद्यको ठाउँ छ भने खाद्यको बजार एउटा बनाइदिए भइहाल्यो भने त्यहाँ बजार विस्तार हुन्छ। जस्तो कि अब कालिका पथलाई हामीले चाहिँ एउटा योजना के बनाएको छौँ भने रात्रिकालीन व्यवसाय गर्ने, त्यहाँ होटल राख्ने, व्यवसाय गर्ने, रात्रिकालीन ऊ छ नि, कहिले अब डिस्को होला, कहिले ऊ होला, मान्छेले खर्च गर्न पनि खोज्छ नि, कमाएको मान्छेले खर्च गर्छ, फेरि त्यहीँ घुम्छ,
व्यवसाय पैसा बजारमै घुमिरहन्छ,
बजारमै घुमेको हुन्छ। त्यसैले चाहिँ हामीले एउटा प्राचीन सहर बनाउन खोजिरहेछौँ हामीले बुटोल, पुरानो बुटोल बजारलाई।
पुरानो बुटोललाई
त्यो प्राचीन सहर हामीले हिजो मलाई अलिकति थोरै शङ्का त केमा लाग्यो भने धेरै त्यहाँ पक्की घरहरू बनिसके, उहाँहरूलाई कसरी म्यानेज गर्ने भन्ने त मलाई मनमा चिन्ता लागिरहेछ। तर चाहिँ प्राचीन कस्ता खालका घर हुन्थे त्यही खालको घर नगरपालिकाले निःशुल्क नक्सा बनाइदिने, निःशुल्क घर बनाउनलाई कुनै पनि शुल्क नदिकन बनाऊ भनेर भन्ने, अब सुविधा दिएर भोलि बिहान त्यहाँ पनि रात्रिकालीन पुरानो बुटोली प्राचीन बुटोल पहिला कस्तो पद, अनि हामीले त धेरै थोक गर्न सकिन्छ नि त।
पदयात्रा गरेर घुम्ने,
हिजो हाम्रा योजनामा छ, त्यो त गर्न सकिन्छ, गरिन्छ।
त्यो यहाँहरूको योजनामा छ।
र त्यहाँका साथीहरूलाई हामीले चाहिँ पहिला हामीले भनेको यस्तो घर बनाउनलाई उहाँले मान्न पर्यो, तर मान्नुहुन्छ जस्तो लाग्छ, किनभने उहाँहरूको विकास हुने हो। आज एउटा घर चाहिँ त्यहाँदेखि उहाँहरूको 10 लाख 20 लाखमा बिक्छ भने त्यो गरिसकेपछि त त्यो घरको रेट त बढेर काठमाडौँको ठमेल जस्तो हुन्छ नि त। फेरि त्यहाँ हाताको फेरि 50 लाख पर्न थाल्छ,
व्यवसाय त्यही अनुसार चल्न सक्छ।
व्यवसाय त्यही हुन्छ। अनि रातिमा मान्छे चाहिँ नि सर अलिकति बढी मनोरञ्जन गर्ने खालका मान्छे यता कालिकापततिर आउलान्, होइन पुराना खालका अलिकति अब ट्रेडिसनल खालका अनि लोकगीत खालका अरू खालका त्यो त होइन फेरि पारी बुटोल जाम भनेर जालान्। यो त विकास न हो। तपाईँ ठुल्ठुलो सहरमा जानुहोस्, कतिखेरै बजार बन्द हुन्छ र कतिखेरै हुँदैन नि।
यहाँ अहिले पनि घर दैलोबाटै आउनु भएको छ, घर दैलोमा व्यस्तै हुनुहुन्छ हरेक दिन।
हजुर हजुर।
घर दैलोमा जाँदै गर्दाखेरि नागरिकहरूका अपेक्षा के रहेछन्, के भन्नुहुन्छ यहाँहरूप्रति?
अहिले म अलिकति के हो के हो भनेर अलिकति आफूलाई त के नि कसरी कुनै विद्यार्थीले जाँच दियो भने एकदम मिलायो भने पनि रिजल्ट निक्लिने बेलामा डराउँछ कि ढुकढुक हुन्छ नि उसको मोटु। त्यस्तै चाहिँ नि म अलिकति केही हुने हो कि कथम कदाचित भएर अलिकति डराएको थिएँ। तर अहिले म घर दैलोमा हिँड्न थालेपछि म यति उत्साहित छु नि, हामीले हार्ने भन्ने त कुनै प्रश्नै हुँदैन जस्तो लाग्छ। तपाईँको आज म धेरै ठाउँमा गएँ, अब घर दैलोमा जाँदाखेरिमा उहाँहरूको उपस्थिति, उहाँहरूको सक्रियता, उहाँहरूको आत्मविश्वास, दृढताका साथ पार्टीलाई कहाँ लाने भनेर उहाँहरूले विश्वास गरेर यिनीहरूलाई लिएर गएपछि हाम्रो पनि इज्जत प्रतिष्ठा रहन्छ भनेर कार्यकर्ताहरू यसरी अगाडि बढ्नु भएको छ। अब मैले विभिन्न वडाका भेलाहरू भएका छन्, आज मात्रै म 3टा भेलामा गएँ। यो हुँदाहुँदै बिच बिचमा पनि हामीले छोडेर गइयो। अब तपाईँको आज 4 नम्बरको भेला भयो, त्यहाँ पनि एकदमै उपस्थिति राम्रो छ। 5 नम्बरको भेला भयो, एकदमै राम्रो छ। अब 11 नम्बरको भेला तपाईँको त्यहाँ भएका मान्छेहरूले जतिजना आउनुभएको थियो उहाँहरूले दुई दुईजना तिन तिनजना मान्छेलाई मोटिभेट गर्यो भने चुनाव जितिने स्थिति छ, त्यति उपस्थिति थियो।
अपेक्षा के गर्नुहुन्छ?
त्यसैले गर्दाखेरि अहिले अपेक्षा त के हो भने हामीले काम गर्ने हो, काम गरेर देखाउने हो। जुन कार्यकर्ताले विश्वास गरेर हिँडेको छ नि, हामीले काम राम्रो गरिएन भने उहाँहरू कहिले पनि उहाँहरूलाई त्यो वितृष्णा हुन्छ। हामी अब कुनै पनि पार्टीप्रति नै वितृष्णा हुनसक्छ, हामीप्रति त उहाँहरूले जिन्दगीभरि हेर्न सक्नुहुन्न। त्यसैले गर्दाखेरिमा कम्ती ती कार्यकर्ता जसले गरेको छ उहाँहरूको भावनाको प्रतिनिधित्व गरेर हामीले यहाँको विकास गर्न सक्यौँ भने त मेरो भोटले बुटोलको विकास भयो, मेरो भोटले यति काम भयो, आज मेरो भोटले कुनै पनि यहाँको बच्चा चाहिँ नि शिक्षा नलिकन बसेको छैन, आज मेरो भोटले कुनै पनि सडक मानव उसमा छैन, आज मेरो भोटले बुटोल चाहिँ नि अब आर्थिक केन्द्र आर्थिक राजधानीको रूपमा विकास भइरहेछ, आज मेरो भोटले भएछ भनेर उहाँहरूलाई भयो भने त त्यसपछि त पार्टीको पनि त अरू इज्जत प्रतिष्ठा बढ्दै जान्छ। उहाँहरूको पनि जुन हिँडेको छ, हिँडेका मान्छेहरूले, दुःख पाएको मान्छेहरूले, विश्वास गरेको मान्छेको अझै विश्वास थपिँदै जान्छ।
त्यो गर्न सक्छु भन्ने आँट छ यहाँमा?
ए त्यो एकदम गर्न सकिन्छ। एउटा कुरा के हो भन्दाखेरि मान्छेले कुनै स्वार्थ नराखेर काम गर्यो भने धेरै थोक काम गर्न सकिन्छ। त्यसरी मेरो स्वार्थ भनेको के छ भन्दाखेरिमा अब मैले पैसा कमाउने गर्ने मेरो कुनै छैन। अब मैले मेरो छोरी पढाएँ, डाक्टर भइसक्यो, मैले अब आफ्नो कारोबारमा छ, एकारे डाक्टर पेसामा छ, अब उसको राम्रो व्यवस्था छ। अब मेरो छोरालाई मेरो भाको कारोबार आफै गर बाउ, अब खाऊ भनेर मैले अब जिम्मा भनेर मैले आफ्नो व्यवसाय हेर्न छोडेकै म त सामाजिक काममा मात्रै हो अहिले।
यो रिटायर लाइफ चाहिँ समाजसेवामा लगाउने।
समाजसेवा अब मेरो जिन्दगी भनेको के भन्दा समाजलाई हो, किनभने जति गरे पनि तपाईँको जति भए पनि मान्छेलाई पुग्दैन। हामी भोलि बिहान मुकेश अम्बानी बन्न त सकिन्न नि, विनोद चौधरी बन्न पनि सकिन्न। जति छ त्यसैमा पनि अब भोलि बिहान हाम्रो पुस्ताले जे गर्छ हामीले एउटा बाटो देखाइदिएको छ, बाटो समायो भने राम्रै हुन्छ, बाटो समाएन भने उनीहरूले दुःख पाउँछन्। त्यसैले गर्दाखेरिमा अब दुःख पाउने बाटो गर्दैनन् होला, किन हामीले राम्रै शिक्षा दिएका छौँ उनीहरूलाई।
यहाँले अघि भने अनुसार यहाँ 40-42 वर्षदेखि बुटोलमै हुनुहुन्छ।
हजुर,
यो 40-42 वर्षको अवधिमा बुटोलमा धेरै परिवर्तन भएको छन्, धेरै विकास भएको छन्। अझ पछिल्लो 10-15 वर्षको अवधिलाई हेर्ने हो भने त धेरै नै विकास भएको छ। यहाँ निर्वाचित भइसकेपछि 5 वर्षको अवधिमा मैले बुटोललाई यहाँ पुर्याउँछु भन्ने के छ त्यस्तो खाका?
होइन मैले अहिले पनि भनिसकेँ तपाईँहरूलाई होइन। अब यो आर्थिक राजधानीको बारेमा मैले कुरा गरिसकेँ। अनि त्यसपछि हाम्रो यो सांस्कृतिक अनि हाम्रो सम्पदाका कुराहरू जुन छन् त्यसको बारेमा मैले यहाँहरूलाई कुरा गरिसकेँ। अनि त्यसपछि चाहिँ नि आएर यो रोजगारीका कुराहरू र एउटा मैले अब छुट्याएको तपाईँलाई एउटा के छ भन्दाखेरिमा मान्छेहरू जहाँ सहर छ जहाँ सुविधा छ त्यहाँ आउँछ। अब अहिले सबै माइग्रेसन भएर यहाँ आइरहेछ, किनभने यहाँ आउँदाखेरिमा एउटा दोकानमा काम गर्न पाएको छ, एउटा उद्योगमा काम गर्न पाएको छ, ज्यान बचाउने ठाउँ छ नि त यहाँ। त्यसले गर्दाखेरि यहाँ आउँछ, त्यसले चाहिँ नि अब घर जग्गा कोठा भाडा लिएर त बस्न सक्दैन। अनि त्यसपछि एक ठाउँमा गएर छेक्छ, अनि त्यसपछि त्यहाँ चाहिँ नि एउटा भूमिहीनको हिसाबले उसलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने छ। त्यसरी मैले त के सोचेको भन्दाखेरि त्यस्तो खालकोलाई अहिले चाहिँ नि हामीले अब आउने जुन मान्छेहरू आउँछ तिनीहरूलाई चाहिँ नि हाम्रो सेटेलाइट जुन मार्केट बनाउने भन्ने हाम्रो कुरा छ नि, त्यो मार्केट एउटा आधुनिक टाइपको बनाउने, यो मोतीपुर र सिमलारको कुनै ठाउँमा हामीले बनाउनुपर्छ, त्यहाँ विस्तार गर्नुपर्छ। र मल्टी स्टोरी अब चाहिँ नि 2-3 तलाका नबनाउने, ठुला ठुला घर बनाउने, त्यसमा फ्ल्याट सिस्टम गराउने, अनि त्यसपछि त्यही खालको मार्केटहरू हामीले गर्नुपर्छ। अब बुटोलको हिसाबले अन्त हाम्रो जग्गा त छैन, अरू नगरपालिकामा हामीले गएर कुरा गरेर त मैले किन त उहाँहरूसित समन्वय गरेर गर्नु पर्यो। त्यसैले गर्दाखेरिमा अब आउने जुन माइग्रेसन भएर आउने मान्छे छन् उनीहरूलाई त्यो खालको गर भनेर हामीले उत्प्रेरणा, अहिले पहिले सुरुमै मान्छे चाहिँ डराउँछ, आफ्नै सिङ्गल घरमा बस्न चाहन्छ, तर त्यसमा बस्न थालिसकेपछि कम्युनिटीमा सँगै बस्न थालिसकेपछि बानी पर्छ, बानी परिसकेपछि कामहरूले सफलता पाउँछ भन्ने लाग्छ। त्यसरी यो एउटा पनि काम गर्नुपर्छ। र अर्को कुरा यो छाडा गाईबस्तु जुन छ नि, यसले एउटा समस्या गरेको छ। कतिजना गोरुले हानेर, कतिजना काठमाडौँ लगेर उपचार गर्न परेको पनि छ, कतिजनाको ज्यान गयो भन्ने पनि सुनेको छु। त्यसैले गर्दाखेरिमा एउटा राज्यमा बस्ने अनि त्यसपछि जनतालाई असुरक्षित गराएर हिँडाल्न पनि हुँदैन। त्यसैले गर्दाखेरिमा यतातिर पनि हामीले एकदम ध्यान दिनुपर्छ। यी चाहिँ छाडा चौपायाको हामीले व्यवस्था गर्नुपर्छ। गौशाला बनेको छ, त्यहाँ 200-250 गाई भइसकेका छन्, अरूलाई पनि हामीले त्यहाँ लगेर राख्न सकिन्छ। छैन भने अन्तका गौशालाहरूमा हामीले चाहिँ नि बरु त्यहाँ लाग्ने खर्चहरू हामीले नगरपालिकाले दिएर अहिलेलाई र अर्को पटकदेखि चाहिँ नि जसले त्यो गाई दुहुनी जरी दुहुनी त्यसपछि छोडिदिन्छ नि, त्यसलाई चाहिँ नि एउटा चाहिँ नि गाईको पनि ऊ रिकर्ड लिने, रिकर्ड लिने, रिकर्ड लिएपछि कसको भनेर त्यसको चाहिँ नि ऊ एउटा कुनै चिन्ह ट्याग लगाइदिने, भोलि बिहान कसैले छोड्यो भने त्यो ट्यागबाट त्यो कसको गाई हो भनेर थाहा पाइन्छ, समाएर त्यसलाई पनि कारवाही गऱ्यो भने त्यसपछि यो गाईको पनि कन्ट्रोल हुन्छ जस्तो लाग्छ।
गहुँतहरू हजुर ट्याग लगाइदिने,
हुन त अरू पालिकाका पनि आउन सक्छन्, किनभने अब त्यो तर पनि अहिले भएकोलाई हामीले व्यवस्था गर्न सकिन्छ। त्यो यतातिर पनि हामीले ध्यान दिनुपर्छ। र मुख्य कुरा अब यो आर्थिक राजधानी भन्ने बित्तिकै त त्यसभित्र त बहुत आउँछ नि त, मैले पहिला भनिसकेँ तपाईँलाई, त्यसैले अब कतिपटक दोहोऱ्याउनु राख्ने होइन। यी कुराहरू नै अहिले मुख्य रूपमा हामीले अगाडि हेर्नुपर्छ जस्तो लाग्छ। र यो जुन अब तपाईँले अहिलेसम्म सोध्नु भएको छैन, अब म जहाँ गए पनि सबभन्दा पहिला अहिले एउटा यो भोट माग्नेलाई प्रति विपक्षीलाई पनि यो चौडादेखि गोल पार्कसम्मको सडक यो भनेर उहाँहरूले चाहिँ नि यो हामीले जो भत्काएको, हामीले जो बिगारेको, एमाले लाएर त कोदालोले खने जस्ता कुरा गर्नुहुन्छ।
सडक
उहाँहरूले त्यति एउटा अन्त केही समाउनु नपाएपछि, त्यति एउटा समाएपछि चुनाव जितिन्छ कि भन्ने पनि उहाँहरूलाई ला होला। त्यसको लागि उहाँहरूलाई पनि अब अरू एजेन्डा नपाएको भएर अब उहाँहरू त्यतिमा अड्किनु भएको छ। त्यो चाहिँ नि अब सङ्घीय सरकारको काम भएको भएर अब मैले के भनेको छु भने सङ्घीय सरकारको हो, तर यिनीहरूले टाइममा काम भएन र यो ठेकदारको चाहिँ नि असारसम्म म्याद रहेछ र र यसले गर्दै नगर्ने हो र सङ्घीय सरकारले हेर्दै नहेर्ने हो भने मैले यहाँ जनतालाई अपिल गर्नेछु। अपिल गरिसकेपछि हामीले दबाब दिनेछौँ। दबाब पनि सुनिएन भने जनतालाई अपिल गरेर एउटा मासबाट यो बोर्डको मात्रै निर्णय नगरेर जनताको निर्णय गरेर नगरपालिकाको पैसा त्यहाँ लगाएर हामीले चाहिँ नि यो धुलोबाट बचाउने गरी हामी अगाडि बढ्नेछौँ भनेर मैले प्रतिबद्धता।
असारसम्म पर्खिने, असारसम्म यदि
असारसम्म उसको ठेकदारको समय हुँदो रहेछ, त्यसपछिको परिस्थिति हामीले हेर्छौँ।
हजुर
हेरिसकेपछि हुने छाँट भयो र गतिविधि त्यही अनुसार बढ्यो भने ठिक छ, ठिक छैन भने अब त्यो नपर्खिने, हामीले सुरु गर्ने
स्थानीय सरकारको रकमले भए पनि
रकमले भए पनि, किनभने जनतालाई धुलो भने म त स्वास्थ्य क्षेत्रको मान्छे, त्यो धुलोले त तपाईँको मान्छेलाई क्यान्सर हुन्छ, दमका रोगी हुन्छन्, त्यो गराइदिनु त पाइँदैन नि, राज्यले सुरक्षा लिनुपर्छ। तर चाहिँ के भने सङ्घीय सरकारको काम अब चाहिँ हिजो दोष पाउने जति स्थानीय सबै नेकपा एमाले कोदालो लगाएर खन्या जस्ता कुरा गर्ने, त्यसैले गर्दाखेरि उहाँहरूले त्यति पाउनु भएको छ, त्यही रट्दै हिँड्नु भएको छ।
दोष पाउने भरे स्थानीय
त्योभन्दा बढी उहाँहरूको नलेज पनि छैन जस्तो लाग्छ मलाई, किन भन्दा एउटा काम गर्ने मान्छेले भिजन लिएर हिँड्छ, तर चाहिँ नि अब उहाँहरू त्यति गरेपछि जनता चाहिँ नि
यो सडक कसको जिम्मेवारीमा छ भन्ने पनि थाहा नभएको हुनसक्छ।
थाहा त होला, तर चाहिँ नि उहाँहरूले चाहिँ नि एउटा भ्रम सिर्जना गर्न, अब यो चुनावमा उहाँहरूले भ्रम सिर्जना गर्न खोजिरहनु भयो होला जस्तो लाग्छ।
एमालेका विरुद्ध अहिले अर्को एउटा यो सत्तारूढ 5 दलीय गठबन्धन एकातर्फ छ, एकातर्फ एमाले छ, दबाबमा हुनुहुन्छ यहाँहरू।
मैले त यो दबाब महसुस गरेको छैन, किनभने तपाईँको नेकपा एमालेको यहाँको सङ्गठन र यहाँका जनताको माया तपाईँ राष्ट्रिय रूपमै हेर्नु न। अब प्रचण्डजीले बिहानदेखि बेलुकीसम्म खड्का ओलीलाई गाली गर्नुहुन्छ, माधव नेपालले बिहानदेखि बेलुकीसम्म खड्का ओलीलाई गाली गर्नुहुन्छ, अनि शेरबहादुरले बिहानदेखि बेलुकीसम्म खड्का ओलीलाई गाली गर्नुहुन्छ। सबैको टार्गेट भनेको के छ भन्दा खड्का ओली भनेको एमालेलाई गाली गरिरहनु भएको छ।
खड्ग ओलीले तिनैजनालाई गाली गर्नुहुन्छ,
अनि उहाँले त अब उत्तर त दिनु पऱ्यो नि त, अब उत्तर दिँदाखेरि त्यो परेको। त्यस्तै यहाँ पनि अब तपाईँको जनता जति एमालेका छन्, अब उहाँहरूका ती टुक्री भाकुरी सबै जोडेर सकेको भए त एक्लै एक्लै लड्नुहुन्थ्यो नि त, काङ्ग्रेसले किन फुर्ती लाउने? उहाँहरूले सकेको भए त अब मैले त दुई तिनजना हाम्रा काङ्ग्रेसका साथीहरू छन् नि, मेरा त दोस्तहरू त सबै पार्टी भनेर हामी एउटै त होइनौँ। काङ्ग्रेसका साथीहरूले भन्छ हामी त चुनाव चिन्है बिर्सिने भयौँ, कहिले कस कहाँ हाल भन्छन्, कहिले कस कहाँ हाल भन्छन्, जहिले पनि हामीहरू त चुनाव चिन्ह पनि के हो भन्ने भइसकियो भनेर भन्नुहुन्छ उहाँहरूले। कम्ती एमालेमा त त्यो स्थिति छैन नि त, हामी त डटेर आउनुहोस् सबै लडौँ, जनताले पत्याएनन् भने त मान्न पऱ्यो, त योग्य छैनस् भन्यो भने त मान्न पऱ्यो नि त। तर चाहिँ के छ भन्दाखेरि कम्तीमा जनताले चाहिँ नि राम्ररी बुझेर उहाँहरूले चाहिँ नि हामीलाई सेवा गर्ने मौका दिनुहुन्छ भनेर पनि हामीले विश्वास गरेका छौँ।
जितिन्छ भन्ने लाग्छ यहाँलाई?
जितिन्छ भन्ने कुरा मैले एक इन्ची पनि मैले हारिन्छ भन्ने मैले सोचेकै छैन। त्यसैले त उहाँहरूले चाहिँ अब यी विभिन्नहरूको न तपाईँले देख्नुभयो नि त, हाम्रो पार्टीमा कतिखेर नेताहरूका एउटा एउटासित नाम जोडेर लेख्ने जसको केही भएकै छैन, अति अति काम के भन्दाखेरि बिचमा केही खेल्न सकिन्छ भनेर। अब तपाईँ दुई चार दिनमा हेर्नु होला उहाँहरूले चाहिँ भएका नभएका के के निकाल्न सक्नुहुन्छ।
यहाँलाई पनि कता कता जोड्यो, कसको लिगेसीबाट आयो, के गर्यो भनेर,
अब यो त अब कसको लिगेसीबाट आयो न केही कुरा भएको छ न के भएको छ। एकजना साथीले फोन गर्नुभयो, दाइ कहाँ जन्मिनु भएको, कसरी आउनु भएको भनेर सबै सोध्नुभयो। मैले सबै भएका जति बताएँ। उहाँले के भन्नुभयो भन्दाखेरि अब ए दाइ अस्पतालको अध्यक्ष पनि हुनुभएको थियो नि, कति सालमा अरे भन्नुभयो, यति सालमा भनेर भने मैले। अनि त्यसपछि हुन्छ भनेर नमस्कार गरेँ। मैले प्रोफाइल बनाउनु लाग्यो भन्नुभयो। त्यहाँ अर्को दिन निकाल्ने बेला लौ अब यो एउटा नेतालाई छोडेर अर्को नेता गएर पाएको भनेर उहाँले भन्नुभयो। यो त किन उहाँको त्यो नियतवश केही गर्न सकिन्छ कि भनेर ल्याएको, त्यसको लागि पनि उहाँलाई शुभकामना छ।
त्यसले यहाँहरूलाई कतै विचलित।
केही असर गर्दैन। अब यो चाहिँ चुनावको बेलामा उहाँहरूले चाहिँ नि अझै कतिवटा हत्कण्डा आउने छन् पर्सि निकर्सीसम्म, तपाईँले के भोलि भोट हाल्ने भन्दा दिनसम्म उहाँहरूले एउटा एउटा निकाल्नुहुन्छ कि अरू तोर्तु पनि निकाल्नु होला, अब व्यक्तिगत निकाल्नु होला, एउटा भन्नु होला। त्यो त अरू अरू केही पनि नपाएपछि त्यो त गर्नु पऱ्यो नि त।
यहाँ उद्योग व्यवसायबाटै आएको व्यक्ति राजनीतिमा लाग्नुभयो, उद्योग व्यवसायबाटै, उद्योगी व्यवसायका समस्याहरू त धेरै जानकार हुनुहुन्छ, तिनलाई कसरी समाधान गर्न सकिएला?
उद्योग व्यवसायलाई चाहिँ नि उद्योग मैत्री नीति नबनाइकन हुँदैन। त्यसैले गर्दाखेरि उद्योग मैत्री नीति बनाउनुपर्छ र यो पारदर्शिता र गुड गभर्नेन्सले नै यो अगाडि बढ्ने हो। जबसम्म यो पारदर्शिता र सुशासन हुँदैन नि तबसम्म यो उद्योग व्यवसाय कुनै पनि फस्टाउन सक्दैन। तर त्यही भएर जसले पनि अब यसमा चाहिँ अलिकति ध्यान दिनुपर्छ। त्यही भएर मैले भनेको पहिले पनि बुटोलको लागि हाम्रो चाहिँ नि यो पारदर्शिता र गुड गभर्नेन्सको हिसाबले हामी चाहिँ अगाडि बढ्छौँ भनेर मैले पहिले भनेको कारण पनि त्यही नै हो।
बुटोल सामाजिक क्षेत्रको विकास हिसाबले, भौतिक विकासको हिसाबले अगाडि नै छ, स्वास्थ्यको हिसाबले अलि कमजोरै देखिन्छ अझै पनि।
स्वास्थ्यको हिसाबले अब चाहिँ अस्पतालको हालत अब चाप बढी छ होइन। अब यहाँ दुई चारवटा कुरा के हो भने जस्तो एउटा मुटु अस्पताल छ, त्यसलाई हामीले व्यवस्थित गरेर राख्न सकेन, अब उसलाई ठाउँ दिन सकेका छैन, दिएको भए अहिलेसम्म त्यो घर बनिसक्थ्यो होला। अब तपाईँलाई थाहा छ, म योभन्दा पहिला रोटरी क्लबको अध्यक्ष थिएँ सेन्ट्रलको। अब त्यहाँ पनि हामीले लगभग 2-2.5 करोड 3 करोड हामीले म रोटरी आउँदाखेरि सदस्यताबाट आएको थियो, त्यही मुटु अस्पतालको सदस्यता बनाइएको थियो। अब त्यसमा हामीले मेरो पालामा केही नभएको 9 करोडको प्रोजेक्ट हामीले ल्याएर 30वटा डायलाइसिस मेसिन ल्याउने भनेर हामीले भनेको थियो, तर त्यो मुटु अस्पतालले जग्गैको यता कतै पनि पाउन सकेन। नपाइसकेपछि अब त्यो फेरि हाम्रो वालिङमा त्यो पैसा वालिङमा युज भयो, वालिङमा होइन यहाँ पनि हुन्थ्यो त्यहाँ पनि हुन्थ्यो होला, तर चाहिँ नि पाएन भने मैले एउटा स्वास्थ्य क्षेत्रको कुरा गरेको।
यही हुन्थ्यो यदि जग्गा पाइदिएको भए।
अब हाम्रो 4 नम्बरमा 1-1.5 महिनामा अब यो शुभारम्भ हुँदैछ कपिलवस्तुको 4 नम्बर जितपुरमा। त्यसैले गर्दाखेरिमा के छ भने यी कामहरू स्वास्थ्यको लागि अलिकति सामुदायिक खालका अस्पतालहरूलाई हामीले जग्गा दिन सकेन, यहाँ व्यवस्थापन हुन सकेन। र अरू जुन चलेको छ अब आम्दा अस्पताल आम्दाको हिसाबले चलेको छ, हामीले चाहिँ अब त्यसलाई चाहिँ नि अब एउटा बुटोल उपमहानगर होइन, बुटोल उपमहानगरपालिकाको सिटी अस्पतालको रूपमा हामीले त्यसलाई सञ्चालन गर्न खोजेको छ।
संरक्षक छ बुटोल उपमहानगरपालिका,
र अब अहिले चाहिँ नि अब तपाईँहरूले एउटा चेन्ज हुने हामीले के देखिरहेछौँ भन्दा अब बुटोलको लागि अब हामीले मुटु अस्पताल, आम्दा अस्पताल र लुम्बिनी प्रादेशिक अस्पताललाई तिनवटालाई जोडेर एउटा मेडिकल कलेज अथवा चाहिँ एमडिएमएस गर्ने विशेषज्ञहरू उत्पादन गर्ने गरी सुरु भइसकेको छ। अब यो प्रादेशिक अस्पतालमा त अहिले कर्णाली विज्ञान प्रतिष्ठानसित सम्झौता पनि भइसकेको छ। पहिला न्यामसित पनि सम्झौता गराइदिएको मैले बिचमा म अध्यक्ष नहुँदाखेरिमा मैले लबिङ गरेको थिएँ त्यतिखेर, तर त्यो काम अगाडि बढ्न सकेन। तर अब चाहिँ नि काम बढ्ला। यी कामले चाहिँ नि अलिकति अब भोलि बिहान अहिले जुन घर बन्दैछ, जुन अस्पताल भवन बन्दैछ र सम्पूर्ण विशेषज्ञ सेवा आउँछ त्यसपछि त होला, तर अहिलेको लागि चाहिँ नि अलिकति कमी कमजोरी नै हो कि जस्तो पनि भएको छ। किनभने जस्तो चितवनले एउटा मेडिकल हबको रूपमा अगाडि बढिरहेछ, त्यो हबको रूपमा अगाडि बढाउनलाई दुई तिनवटा समस्या अब बुटोलमा छन्। किनभने फेरिफेरीको नगरपालिका लिनुपर्छ, अब यो क्षेत्रभित्र त्यति जग्गाहरू प्रशस्त छैन। अब अहिले एउटा हस्पिटल थोरै जग्गामा बन्न सक्दैन। त्यसैले गर्दाखेरिमा अब पश्चिमतिर दुई चारवटा हाम्रो यहाँका जुन नर्सिङ होम हस्पिटलहरू चलाउनु भएको छ, उहाँहरूले जग्गा 2-4 बिघा जग्गा लिएर घर अस्पताल बनाउँदै हुनुहुन्छ, ढबामा बनाउँदै हुनुहुन्छ, अन्त अन्त बनाउँदै हुनुहुन्छ। त्यसपछि त्यसले पनि एउटा चाहिँ नि मूर्त रूप लिएला, किनभने हामीले प्राइभेटलाई पनि अब पुरै इग्नोर गर्न सक्दैनौँ।
राज्यले मात्रै त्यो सम्भव छैन।
होइन, हामीले प्राइभेटसित पनि सहकार्य गरेर गर्ने हो र उहाँहरूलाई पनि सकेसम्म हामीले चाहिँ सुविधाहरू दिने हो।
बुटोलको अर्को महत्त्वपूर्ण समस्या भनौँ, वर्षौँदेखि त्यो समाधान गर्न नसकिएको एउटा फोहोर मैला व्यवस्थापनको विषय र खानेपानी अभाव पनि कतिपय वडामा चरम छ। यहाँको योजना के छ
अब खानेपानी चाहिँ नि अब धेरै टाइम लाग्दैन जस्तो लाग्छ। झुम्साको हामीले धेरै वर्ष भन्यौँ तर आउन सकेन। अब पहिला के भने जुन टेक्निकल सुरुवात भएको थियो त्यो नै असफल भयो र अहिले चाहिँ नि विष्णु पौडेल अर्थमन्त्री हुँदाखेरिमा उहाँले चाहिँ 6 अरब रुपियाँ पैसा छुट्याइदिनु भयो, त्यसको टेन्डर पनि भइसकेको छ, काम भइराखेको छ। त्यसैले अब आउने टेक्निकली झुम्साको पानीले त्यति समस्या हुँदैन र जहाँ अहिले तुरुन्तै समस्या भयो भने हामीले डिप बोरिङ गरेर भए पनि त्यो ठाउँमा समस्याको समाधान चाहिँ हामीले गरिदिन्छ। खानेपानीको समस्या हामीले हुन दिँदैन र भोलि बिहान झुम्साको आइसकेपछि त्यसमा जोडेर बरु डिप बोरिङ तलको पानी पनि धेरै ननिकाल्ने भन्छ, पानी प्रशस्त माथिबाट आएर पुग्यो भने त्यो नचलाउने गरी गरौँला र खानेपानीको समस्या हामीले समाधान गर्छौँ। यसलाई चाहिँ अब सबै जसले हेरिरहनु भएको छ उहाँहरूलाई निश्चिन्त भएर बसिदिनु पनि मैले हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। र अर्को के कुरा फोहोर मैलाको लागि चाहिँ नि अहिले मोहर बाह्र फोहोर भन्छ।
फोहोर मैला व्यवस्थापन?
अब मैले एउटा सोचेको के हो भन्दाखेरिमा अहिले सबै घर घरमा चाहिँ नि अब कुहिने फोहोर नकुहिने नसड्ने अनि त्यसपछि चाहिँ नि आएर हानि नोक्सानी हुने खालका त्यसलाई छुट्टा छुट्टै ठाउँमा राखेर त्यसलाई नै बरु त्यो बेच्ने गरी भोलि बिहान त्यसमा फोहोरबाट मोहर निकाल्ने गरी केही गर्न सकिन्छ कि भन्ने हुन्छ। अर्को कुरा चाहिँ नि एउटा सैना महिना नगरपालिका र हाम्रो बुटवल नगरपालिकाले एउटा चाहिँ नि अब संयुक्त कार्यक्रम फोहोर व्यवस्थापनको लागि गरेको छ। त्यो मेरो विचारमा अब हाम्रो पालामा त्यो सञ्चालनमा आउँछ र यो शिवनगर वनको भित्र पनि एउटा फोहोर व्यवस्थापनको लागि कार्यक्रम सुरु भइराखेको छ। त्यहाँबाट पनि अब यो फोहोरको व्यवस्थापन अलिकति समस्या समाधान चाहिँ नि हुन्छ, तर यसलाई अलिकति थोरै एक वर्ष जति कुर्नुपर्छ होला जस्तो लाग्छ।
पर्खिनुपर्छ त्यतिन्जेलसम्मको लागि।
हजुर,
अहिले जहाँ व्यवस्थापन भइरहेछ त्यहीँ
जुन कामहरू सुरु भएको छ, सुरु भइसक्यो भएर त्यतिन्जेलसम्ममा काम सम्पन्न होला कि भन्ने आशा हो। त्यसको लागि 2-4 महिना बढी लाग्न पनि सक्ला।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई मैले के भन्छु भने एकपालि बुझेर नेकपा एमाले बुटवलमा कति विकास निर्माणको काम गर्यो, अब केन्द्रदेखि केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार हुँदाखेरिमा के कति तपाईँहरूका अगाडि विकास तपाईँहरूले देखिरहनु भएको छ, यो चाहिँ नि केन्द्रीय सरकारको एउटा बाटो मात्रै नहेरिदिनु होला,
त्यो पनि कसको कारणले रोकियो भन्ने कुरा।
कसको कारणले रोकिएको भन्ने बुझिदिनु होला र अरू कामहरू तपाईँहरूले हेरेर हामीले चाहिँ एउटा चाहिँ नि यो आर्थिक केन्द्रको रूपमा विकास गर्न खोजेको हो। यो बुटवललाई चाहिँ नि समृद्ध बुटवल सुखी जनता बनाउने गरी हामी अगाडि बढ्न जुन लागिराखेका छौँ त्यसको लागि सम्पूर्ण मतदाताहरूले सहयोग गरिदिनु हुनेछ र हामीलाई अत्याधिक मतले विजय गराउनुहुनेछ भनेर र बनाउनु हुन पनि मैले हार्दिकतापूर्वक यहीँबाट यो अवसर पाएको बेला हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु।
यस्तो व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँ मेरा कुराहरू दुई चार कुरा राख्न जुन समय दिनुभयो, म फेरि यो घर दैलोले गर्दाखेरि टायर्ड भइन रहेछ होइन, बिहानदेखि हिँड्दा हिँड्दा लगभग 7 घन्टा 8-9 घन्टै हिँडियो। अनि त्यसपछि 2-3टा भेलाहरूमा सहभागी हुन गइयो। त्यसले गर्दाखेरिमा अलिकति जुन स्ट्रेस भइन्छ त्यो स्वाभाविक हो, किनभने अब यो हिँड्दाखेरि गर्मी पनि छ मानवीय रूपमा, त्यसले गर्दाखेरिमा कैयौँ कुरा मैले सिलसिलेवारको रूपमा राख्छु भन्दाखेरि पनि राख्न नसकेको पनि हुनसक्छ।
स्ट्रेसमा पनि हुनुहुन्छ मानवीय।
तर चाहिँ नि मेरो भावना चाहिँ नि एकदम स्वस्थ छ र म त्यही अनुसार नै मैले काम गर्नेछु। सम्पूर्णलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेको तर्फबाट बुटवल उपमहानगरपालिकाका नगर प्रमुखका उम्मेद्वार बाबुराम भट्टराई। हामीसँग कुराकानी गर्नुहुँदै उहाँसँगको यो कुराकानीसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्ते।